लागि म यसै राम मन्दिरको निर्माण समितिको सदस्य शक्तिश्री कोइराला यहाँहरू सबैलाई शिर झुकाएर स्वागत तथा नमस्कार गर्न चाहन्छु। चैते दसैँ अर्थात् एक हिन्दूहरूको एक प्रमुख पर्वको रूपमा मनाइने गरिन्छ। देवीको पूजा र उपासना गरी मनाइने गरिन्छ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयको रूपमा हिन्दूहरूले वर्षको दुई पटक दसैँ मनाउने गर्छन्। असोजमा मनाइने दसैँलाई बडा दसैँ र चैतमा मनाइने दसैँलाई चैते दसैँको रूपमा चिन्दछौँ हामीले। चैते दसैँमा अष्टमीको दिनलाई दसैँ भनेर हिन्दू धर्मावलम्बीहरूले रमाइलो गर्छन् र दसैँमा घर घरमा देवीको मन्दिरमा देवी भागवत, कालिका पुराण लगायत स्तोत्र पाठ गरी वर्षको दुई पटक चैत र असोजमा गरिने दुर्गा पूजाको महत्त्वबारे शास्त्रमा वर्णन गरेको पाइन्छ। नवमीको दिनमा भगवान रामको जन्म दिन भएकाले रामनवमीका रूपमा मनाइने गरिन्छ। हिन्दू धर्म अनुसार रामनवमी चैत शुक्ल नवमी तिथिमा मनाइने यो पर्वमा हिन्दू धर्मावलम्बीहरू व्रत बसेर राम मन्दिरमा गएर पूजा आराधना गर्ने गर्दछन्। चैते दसैँमा दसैँ त्यो दिन हो जुन दिन भगवान राम 14 वर्ष वनवासपछि श्रीमती सीता र भाइ लक्ष्मण र हनुमानलाई लिएर अयोध्या आए र त्यही दिनमा अयोध्यावासीले भगवान रामको पूजा आराधना गरेकाले त्यो दिनदेखि नै भगवान रामको सम्झनामा रामनवमी मनाइने गरेको पाइन्छ। हिन्दू धर्म अनुसार राम भगवान विष्णुको अवतारका रूपमा पनि लिने गरिन्छ। त्यसैले उनलाई मर्यादा पुरुषोत्तम राम र एउटा कर्तव्यपरायण आज्ञाकारी ठुलो राजा, एउटा असल श्रीमान, एउटा महान छोरा पनि भनेर चिन्ने गरिन्छ।
ल त्यहाँ बस्ने।
त्रेता युगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रको रूपमा श्री रामचन्द्रको जन्म चैत शुक्ल नवमीकै दिन भएको थियो र विष्णुको सातौं अवतार मानिने उहाँको जन्म हुँदा पुनः बेस नक्षत्र थियो। कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। भगवान रामचन्द्रको कुण्डलीमा 5 ग्रह सूर्य, मङ्गल, गुरु, शुक्र र शनि एकसाथ हुने दुर्लभ योग परेको थियो। वर्षको 4 नवरात्र मध्ये वासन्ती नवरात्रका नवमीका दिन जन्मनुभएका रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी राम राज्य स्थापना गर्नुभयो, जसलाई अहिले हामी पनि राम राज्य भनेर चिन्ने गर्दछौँ। जसरी सारा मानिस त्यो टाइममा खुसी थिए, अहिलेका शासकले पनि त्यस्तै बन्नु, शासकले पनि आफ्ना जनताहरूलाई खुसी बनाउन सक्नुपर्छ। रामलाई त्यसरी नै मर्यादा पुरुषोत्तम भनिन्छ। नवमीका दिन रामचन्द्रको पूजा गरी जप पाठ र ध्यान गर्नेले मनले चिताएको काम सफल हुने उल्लेख गरिएको छ। आजको दिन व्रत बसी श्री रामको पूजा पाठ र जप ध्यान गर्नाले चिताएको कार्य पुरा हुने र अर्को जन्ममा वैकुण्ठ वास हुने कुरा धर्म ग्रन्थमा उल्लेख छ। श्रीरामले मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेपछि संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश गर्नुभयो। यस्तै सम्झनामा रामनवमी पर्व मनाउन थालियो। यही रामनवमी मनाउने क्रममा छौँ। रामको मन्दिरमा बसेर रामको जति बयान गरे पनि सकिँदैन। अबको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आसन ग्रहणबाट आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै राम मन्दिर निर्माण समितिका हो अध्यक्ष श्री हरिप्रसाद ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रमुख अतिथि जलेश्वर शिव मन्दिर गाईघाटको अध्यक्ष विष्णु प्रसाद तिवारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई माला लगाएर स्वागत गरिदिनु हुन आजको कार्यक्रमको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार एवं प्राध्यापक टोल विकास संस्थाको अध्यक्ष ऋषिराम राणाबारज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यसै राम मन्दिर निर्माण समितिका सल्लाहकार बसन्त प्रसाद त्रिपाठीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बस सञ्चालक समितिको अध्यक्षज्यू अथवा हाम्रो यस राम मन्दिर निर्माण समितिको सल्लाहकारज्यू कृष्ण प्रसाद ढुङ्गानाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बेङ्गास्थल महिला समूहको अध्यक्ष श्री दुर्गा अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र पूर्व अध्यक्ष विष्णुमाया तिवारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लाकुरी आमा समूहको अध्यक्ष अथवा कोही पदाधिकारीज्यूहरू हुनुहुन्छ भने पनि उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेङ्गास्थल महिला समूहको पूर्व अध्यक्ष शान्ति खनालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञानु बरालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी विभिन्न टोल सुधारबाट आउनुभएका पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुजारी कृष्ण प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुजारी तेज सुवेदीज्यू उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कर्ता शालिग्राम लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्दिर व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, मैले सबैजनाको नाम लिन अहिले अलि असमर्थ छु, सबैजनालाई समयको अभाव भइरहेको छ यहाँ। त्यही भएर पदाधिकारीज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस मन्दिर निर्माण क्रममा चन्दा दिएर धेरै सहयोग गरेर हामीलाई राम मन्दिर निर्माण गर्नमा धेरै सहयोग गर्नुहुने चन्दादाताहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू जुन आजको रामनवमी मनाउनको लागि उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणलाई यहीँ थाती राख्दै फेरि आवश्यक परेमा फेरि आसन ग्रहणलाई जोड्ने बाचा गर्दै आजको कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छु। कार्यक्रम उद्घाटन हाम्रो प्रमुख अतिथिज्यूबाट मन्दिरमा फुल चढाएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन सभापतिज्यूलाई अनुरोध गर्दछु।
गुरु नमस्कार। नमस्कार। आराम। पर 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 पर। जान जान जान।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न।
धन्यवाद। आजको कार्यक्रमलाई सुरुवात गर्ने अनुमति चाहन्छु म। सभापतिज्यू, उद्घाटन गरौँ, सुरुवात गरौँ। आजको कार्यक्रम अगाडि बढाउने क्रममा आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो यस मन्दिरको सल्लाहकार एवं बस सञ्चालक समितिका अध्यक्ष श्री कृष्ण प्रसाद ढुङ्गेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका सभापति महोदय, आदरणीय प्रमुख अतिथिज्यू, विभिन्न अस्पताल महिला समिति अध्यक्ष एवं पूर्व अध्यक्षज्यूहरू र हाम्रो ऋषि सर, पण्डितजी र उपस्थित सम्पूर्ण महानुभावहरू, आजको पवित्र दिन हामीलाई खुसी लागेको छ, तर हामीलाई एकदम हतार हतार पनि भइरहेको छ, किनकि विभिन्न ठाउँहरूमा आज कार्यक्रमहरू जुटेका छन् र सबै कार्यक्रमलाई सफल बनाउने हाम्रो दायित्व पर्दछ। यसै अन्तर्गत आजका हाम्रा प्रमुख अतिथिज्यू हुनुहुन्छ। भर्खरै मात्रै अब हाम्रो धेरै पुरानो तर त्यसलाई एउटा संस्थागत रूपमा दिन नसकिएको अवस्थामा अब जलेश्वर शिव मन्दिर गाईघाटलाई एउटा एकदमै द्रुततर विकास गर्नको लागि भर्खरै मात्रै हाम्रो नवनिर्वाचित अध्यक्षज्यू आजको हामीले प्रमुख अतिथि पाएका छौँ। हामीलाई खुसी लागेको छ प्रमुख अतिथिज्यू र उपस्थित आदरणीय सम्पूर्ण अतिथि महानुभावहरू। सर्वप्रथम यहाँ यस पवित्र भूमि गाईघाट यो काउराको बोट श्री राम मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछौँ। र आज धेरै कार्यक्रमहरू छन्, गोरखनाथमा पनि कार्यक्रमहरू छन्, त्यहाँ म जानको लागि हतार हतार भइरहेको अवस्थाले म यहाँहरूसँग आत्तिएको अनुभव गरिराखेको छु। तथापि आजको दिन श्रीराम मन्दिर, श्रीराम मर्यादा पुरुष श्रीरामको गाथा गाएर, लक्ष्मण जगतजननी सीता माताको गाथा गाएर, हनुमान पवन पुत्र हनुमानका कर्महरूको गाथा गाएर बिताउने दिन हो, जसले हाम्रो मानव जीवनलाई एउटा प्रगतितर्फ उन्मुख गर्छ। आजको यस पवित्र दिन हामी सदैव सदैव यस दिनलाई चाहिँ सधैँ यस्तै दिन आफ्नो कर्ममा बनाऊ। अब यही नै कुरा हो, हामी रामायण पाठ गर्छौँ। हामी आज धेरै भाषण नगरिकन हाम्रो पण्डित पुजारी कृष्णप्रसाद लामिछानेजी आउनु भएको छ रामायण पाठ गर्नको लागि। भनिन्छ काग भूषणीले अहिले पनि हिमालय पर्वतमा रामकथा गाइराख्नु भएको छ, तर त्यो त हामी जस्तो आँखाले देख्न सकिँदैन नि त, किनकि त्यो त दिव्य चक्षु आँखा चाहियो। तिमीले देख्न सक्दैनौ गरियै दृष्टिको भर, म दिव्य दृष्टि नै दिन्छु हेर यो गइस। त्यस्तो भएको हुनाले हामीले पनि त्यो दिव्य दृष्टि प्राप्त गर्नको लागि आफ्नो सेवाभाव, भक्तिभाव, प्रेम भाव, जसरी हनुमानजीले आफ्नो पराकाष्ठ भक्तिको पराकाष्ठ देखाउन सक्नुभयो र आफ्नो छातीमा सीता माता र रामलाई प्रदर्शित गर्न सक्नुभयो। यी कुराहरू, धेरै कुराहरू अहिले पण्डितजीले बताउनुहुनेछ आफ्नो रामायणमा। यति भन्दै अब हामी यो कार्यक्रम सकेपछि फेरि गोरखनाथमा एउटा भव्य कार्यक्रम छ। त्यहाँ एउटा हाम्रो प्रदेश नम्बर 4 का प्रमुख त्यहाँ प्रमुख अतिथि हुँदै हुनुहुन्छ। त्यहाँ एकजना बा कृष्णबहादुर कुँवरले दुईवटा मन्दिर, गोरखनाथ र काली माताको मन्दिर धेरै उहाँले निर्माण गरिदिनु भएको छ। त्यसको आज उद्घाटन कार्यक्रम भएको हुनाले म त्यसमा पनि कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको हुनाले म अलिक हतार पनि छु। त्यसो भएको हुनाले त्यो कार्यक्रममा पनि यहाँहरूलाई स्वागत गर्दै आजको यस पवित्र दिनमा यो भव्य कार्यक्रमको सफलताको हामी शुभकामना गरौँ। भरे भजन हुन्छ, कीर्तन हुन्छ। अनि हामीले आजको सबभन्दा ठुलो कुरो के छ भने राम चरित्र अहिले गाइन्छ, त्यसैलाई एउटा पवित्र भावले एकछिन किन नहोस् तर पवित्र भावले हामी रामलाई स्मरण गरौँ, भगवान जगतजननी सीता माताको स्मरण गरौँ, हनुमानजीको कर्मको चाहिँ स्मरण गरौँ। यति भन्दै पुनः हाम्रो प्रमुख अतिथि लगायत महिला समूहका अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू सबैलाई स्वागत अभिवादन व्यक्त गर्दै म बिदा हुन्छु। बोलो जय श्री राम की, जगत जननी सीता माता की, पवन पुत्र हनुमान की।
धन्यवाद। यसै गरी मन्तव्यकै क्रममा छौँ हामी। महिला समूहको अध्यक्ष हुनुहुन्छ दुर्गा अधिकारीज्यू, आफ्ना केही भनाइहरू यहाँ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साथीहरू। आज यस रामनवमी पर्वका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज यो वैशाख 11 गते रामनवमी पर्व परेको छ र हामी रामनवमी पर्व मनाउन गइरहेका छौँ। यो रामनवमी हामी सधैँ राम मन्दिर पोखरामा जान्थ्यौँ। अहिले यो पवित्र स्थल काउराको बोट पहिला पनि पवित्र स्थल नै हो। हामी मेला पाता खेताला काम गर्थ्यौँ र शीतल बस्न जहिले जहाँबाट पनि यही चौतारीमा आउँथ्यौँ। यो ठाउँ पहिलादेखि नै पवित्र स्थल हो र अहिले हाम्रा दाजुभाइहरू सबै मिलिजुली राम भगवान, सीता, लक्ष्मण, हनुमानजी स्थापना गर्नुभएको छ र यस्तो पवित्र स्थलमा दर्शन गर्न सबै महानुभावहरू नजिक छ, नजिक टाढा पोखरा धाइरहनु पर्दैन। सबै यहीँ आएर दर्शन गर्न आजको अत्यन्त राम्रो दिन। सबैजनाले यहीँ दर्शन गरौँ। आफ्नो मनको इच्छाहरू के के छ भगवानसित समर्पित गरौँ। उहाँको शक्तिले पक्कै पनि सबै महानुभावहरूलाई राम्रो हुनेछ भन्ने मैले सोचेकी छु। यो पवित्र स्थललाई सबै मिलेर अझ पनि यसमा के गर्नुपर्छ, के कुराको अभाव छ, हजुरहरूले भन्नुहोस्। महिला बेगनासताल महिला समूह सहयोग गर्न कहिले पछि पर्ने छैन भन्दै दुई शब्द अन्त्य गर्छु। र मेरो तर्फबाट र बेगनासताल महिला समूहको तर्फबाट श्री राम मन्दिरमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद मिना दिदीलाई। उहाँले हाम्रो मन्दिरलाई सक्दो सहयोग गरिराख्नु पनि भएको छ र गर्छु भनेर प्रतिबद्धता जाहेर पनि गरेर जानुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो मन्दिर निर्माणकै सल्लाहकार बसन्त प्रसाद त्रिपाठीज्यू, उहाँलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि यो निर्माणको क्रममा धेरै सहयोग गर्नुभएको छ। हरेक कार्यक्रममा उहाँ नै सरिक भएर अगाडि आएर हरेक कार्यलाई सफल बनाउन सफल हुनुहुन्छ उहाँ बसन्त प्रसाद त्रिपाठीज्यू। ठिक छ, उहाँ एकछिन हामी बिचमा नहुनुहुँदो रहेछ, उहाँलाई फेरि पनि पालो देऊला। अबको क्रममा हाम्रो टोल विकास बेगनासताल टोल विकास संस्थाको अध्यक्ष एवं प्राध्यापक हाम्रो ऋषिराम राणाबारज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभापति एवं राम मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी यस मन्दिर सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, टोल विकास संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरू, महिला समूहबाट प्रतिनिधित्व गर्ने महिला समूहका अध्यक्षज्यूहरू, बुद्धिजीवीहरू र सर्वप्रथम आज यस राम मन्दिरमा जुन भगवान श्री रामचन्द्रको जन्मोत्सव पारेर आज जुन एउटा धार्मिक कार्य हुन गइरहेको छ, यो धार्मिक कार्यमा मलाई आफ्नो विचार व्यक्त गर्ने अनुमति प्रदान गर्नुहुने यस कार्यक्रम आयोजकप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। भनिन्छ, अघि नै हाम्रा पूर्ववक्ता साथीले भनिसक्नुभयो, भगवान श्री रामचन्द्रको जति बयान गरे पनि हामी बयान गर्न साध्य छैन, सीताको जति बयान गरे पनि बयान गर्न साध्य छैन। र त्यस्तै जो मर्यादा पालक छन् हनुमान, हनुमानको पनि बयान गर्न साध्य छैन। जसरी श्री रामचन्द्र भगवानले आफ्ना माता पिताको जो मर्यादा पालना गरेर अगाडि बढ्नुभयो, 14 वर्ष वनवास बसेर पनि फर्केर आउनुभयो अयोध्यामा र त्यो 14 वर्ष वनवास बसेर अयोध्या फर्केर आएर अयोध्यावासीहरू सबले उहाँलाई धेरै सत्कार अथवा सम्मान गरे अथवा जय जयकार गरे। त्यस्तै गरी सीता पतिव्रतले पनि आफ्नो धर्म निर्वाह गर्नुभयो। त्यस्तै हनुमान आफ्नो रामको एकदमै शिरोधार्य गरेर रामको ढिक्री अन्वय गरेर लागि पर्नुभयो। त्यसरी नै हामीलाई भगवान श्री रामचन्द्रले हामीलाई एउटा पथ अगाडि सुमार्गमा हिँड्ने एउटा प्रेरणा दिइराख्नु भएको छ र त्यही प्रेरणा स्वरूप आज हामीले भगवान रामचन्द्रलाई स्मरण गर्दै अगाडि बढिरहेका छौँ। कमसेकम हामीले जति सक्छौँ त्यो राम्रो गरौँ, तर राम्रो गर्न नसकेदेखि नराम्रो पनि नगरौँ र नकारात्मक भावले नभइकन सकारात्मक सोचले अगाडि बढौँ र आजको दिनले हामीलाई सबैलाई त्यही प्रेरणा दियोस्, यही शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त नमस्कार।
धन्यवाद सरलाई। यसै गरी अबको क्रममा हाम्रो पूर्व बेगनासथर महिला समूहको पूर्व अध्यक्ष हुनुहुन्छ शान्ति खनाल, उहाँलाई पनि आफ्ना केही भनाइहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो संचालिका बहिनीलाई। आज रामनवमीको अवसरमा आज यो कार्यक्रम गर्न गइरहेका छौँ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, बेगनासथर महिला समूहको अध्यक्षज्यू, उप अध्यक्षज्यू, सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन गर्न चाहन्छु र मलाई एकदम खुसी लागिरहेको छ। आज हाम्रो यो पवित्र ठाउँमा हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। सानोतिनो कार्यक्रम होइन, हाम्रो बहिनीले भनिसक्नुभयो, सानोतिनो कार्यक्रमको लागि विवाहलाई पनि हामी पोखरा जानुपर्ने थियो र यो पवित्र ठाउँमा हाम्रो यो मन्दिर स्थापना हुन गइरहेको छ र सबजना एकजुट भएर यो मन्दिर स्थापना गर्नुभयो। यस मन्दिर स्थापना गर्नलाई योगदान पुर्याउनु हुने हाम्रो यस समितिका सदस्यहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यस रामनवमीको अवसरमा हाम्रो रामको ज्ञान गुणका कुराहरू हामीले सिक्नुपर्दछ। महान महान व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँले जुन काम अनुसरण गर्नुभयो, उहाँका प्रजाहरूलाई जुन रूपमा दिनुभयो, भगवान्को आठौँ अवतार होइन, आठौँ अवतारको रूपमा उहाँले जन्म लिनुभएको थियो। सातौँ हो कि आठौँ हो? आठौँ नै हो जस्तो लाग्यो है। आठौँ अवतारको रूपमा उहाँले जन्म लिनुभयो र उहाँका प्रजाहरूलाई उहाँले जुन काम गरेर जानुभयो, हामीले पनि भगवान्को अनुसरण गर्न सिकौँ, उहाँको शक्ति हामीलाई प्रदान होस्, हामी एकजुट भएर जान सकौँ र यस मन्दिरको यहाँसम्म हामीले ल्याउन यस समितिले जोड गर्नुभयो। अब पनि यसलाई उत्तरोत्तर प्रगति गर्न गई सबैजना एकजुट भएर लागौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद साथीहरूलाई। आजको कार्यक्रममा हामीलाई चन्दा सहयोग गरेर धेरैजनाले हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ। उहाँहरूको नाम लिन गइरहेको छु म। विष्णु प्रसाद तिवारी रु 1010, हरिप्रसाद ढकाल रु 1500, मिठु भुजेल 510, प्रेम ढकाल 505, कृष्ण प्रसाद ढुङ्गाना 550, रामेश्वर कोइराला 505, मङ्गली देवी लामिछाने रु 510, सुरेश लामिछाने 1010, सच्चिदानन्द कोइराला 505, रेशमा त्रिपाठी रु 1005, विष्णु आचार्य 1005, कमला दाहाल 505, रामप्रसाद ओझा 505, दिपेन्द्र ढकाल रु 505, महेन्द्र लामिछाने रु 505, शालिग्राम लामिछाने रु 505, दुर्गा बहादुर घिमिरे रु 500, रवि ढुङ्गाना रु 505, प्रभा भुजेल रु 200, जीवन गौतम 500, धनबहादुर भुजेल रु 500, सरस्वती दाहाल रु 105, दुर्गा प्रसाद अधिकारी रु 305, गुरु कृष्ण प्रसाद लामिछानेज्यू सिसुवाबाट उहाँले पनि 555 रुपियाँ सहयोग गर्नुभएको छ हामीलाई। ऋषिराम राणाबाट रु 500, किरण खनाल रु 505, निराजन पराल रु 500। यहाँ मैले एउटा नाम बुझिनँ, के लामिछाने? सानेश्वर, थानेश्वर, 20 नम्बर हेर्नु त, सबै भए मैले छोडेको। अबको क्रममा कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु म। आजको कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनु हाम्रो कार्यक्रमकै प्रमुख अतिथि विष्णुप्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। राम मन्दिरको पूजा व्यवस्थापन समितिका अध्यक्ष अनि आजका अध्यक्ष म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। अनि यस्तै कामहरू गर्दा गर्दै कसैलाई गाह्रो कसैलाई अप्ठ्यारो हुन्छ, त्यसलाई सहन गर्न सक्नुपर्छ। भगवान् रामले जे शिक्षा हामीलाई दिनुभएको छ त्यही शिक्षामा चलेर हामीले शान्ति लिनुपर्छ। सबभन्दा रामको पूजा गर्नु पाठ गर्नुभन्दा पनि रामका ती गुणहरूलाई लिनु सक्नुपर्छ मान्छे। हामीले ती गुणहरू लिन सक्यौँ भने राम्रो हुन्छ। र उनले 14 वर्ष वन जाँदा बाउसित बिदा मागेर जाँदा पनि आफ्नो आमालाई केही भन्नु भएन, स्वतः कुरुक्कै जानुभयो। यस्ता कुराहरूलाई सम्झेर आफूले गर्नुपर्छ। भगवान्को थानमा आएर यो धर्म ऊ धर्म कसैलाई पनि दोष नदिनु। भगवान् धर्म आफ्नो आफ्नो, जसलाई जो इच्छा मान्न लाग्छ मन लाग्छ त्यो मान्न सकिन्छ, तर कसैलाई नराम्रो तरिकाले आक्षेप लाउने गरेर मनमा चोट आउने गरेर कसैसित नबोलौँ। भगवान् रामले यही सिकाउनु भएको छ। यही भन्दै आजको दुई शब्द म यही टुङ्ग्याउँछु। ठाउँ ठाउँमा जानुपर्ने कार्यक्रम भएको हुँदा हस् त नमस्कार।
धन्यवाद तपाईँलाई। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसक्नु लागेका छौँ। आजको कार्यक्रममा स्पेसली रामायण वाचन नै हुने हुनाले हाम्रो पुजारी पण्डितज्यू उहाँलाई चाहिँ रामायण वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले प्रसादको पनि व्यवस्था गरेका छौँ। हाम्रो सबैजना साथीहरूलाई भक्तजनहरूलाई प्रसाद खुवाएर खाएर सबैजना चाहिँ रमाइलो गरेर नै जानु हुन अनुरोध गर्दछु। र मैले आजको कार्यक्रम चलाउने क्रममा मबाट केही कमी कमजोरी त्रुटिहरू भएको भए म क्षमा माग्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु र कार्यक्रम समापनको मन्तव्य राखिदिनु हुन हाम्रो आजको कार्यक्रमको सभापति हरिप्रसाद ढकालज्यूलाई यहाँ बोलाउन चाहन्छु र म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय जय श्रीराम।
जतिखेर पनि हामीले चाहिँ राम मन्दिर भनेर अन्तिममा कुरो राखौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, आमा समूहका पदाधिकारीज्यूहरू, टोल विकास समूहका पदाधिकारीहरू, सम्पूर्ण मन्दिरका समितिका पदाधिकारीज्यूहरू, यसै गरी क्लबका पदाधिकारीज्यूहरू र राम मन्दिर निर्माण समितिका पदाधिकारीहरू, सम्पूर्ण भक्तजनहरू, आजको रामनवमीको दिनमा यस राम मन्दिरको प्राङ्गणमा हाम्रो निम्तालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण भक्तजनहरू हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र यहाँका दानदाताहरूले पनि हामीहरूलाई धेरै धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि फेरि पनि हजुरले यसै गरी साथ दिनुहुन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ओम परमात्मने नमः। श्री रामचन्द्र चरण कमलेभ्यो नमः। ओम परमात्मने श्री गणेशाय नमः। सबैलाई म कृष्ण आज रामनवमी अनि चैते दशैंको यो पावन घडीमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई रामनवमीको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सर्वप्रथम त म उनै भगवान गणेशका चरणमा कोटी कोटी वन्दना गर्दै सबैलाई पक्कै पनि यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। सर्वप्रथम त यो पुण्यभूमि जो लेखनाथकै पुण्यभूमि बनेको छ, अरू बेलामा लेखनाथको यो गौरव बनेको छ, यो वंशीथल यानि बेगनासताल खुदीको मुहान पुण्यभूमि बनिरहेको छ, जहाँ भगवान रामको मन्दिर स्थापना भएको छ। यस पुण्यभूमिलाई नमन गर्दै यस क्षेत्रमा रहेका देवी देवतालाई पनि म नमन गर्दै यो पुण्यभूमिलाई नमन गर्दै यस मन्दिर स्थापना कालदेखि सञ्चालक समितिका सबै पदाधिकारीहरूदेखि लिएर यहाँ उपस्थित सुनाम धन्य विद्युत व्यक्ति सबैलाई नमन गर्दै यस पण्डित मन्दिरका पुजारी लगायत आमा समूह, मातृशक्ति, पितृशक्ति, बाल बालिका सबैलाई उनी रामका रूपमा नमन गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमन अर्पण गर्दै सबैले बोल्नु होला जोडले, बोलिए सियावर रामचन्द्र भगवानको। अब अहिलेसम्म यो मुखले कतिलाई गाली गर्यो, कतिलाई के के बोलियो होला। अब म सर्वप्रथम त यो पुण्यभूमिलाई पोखरा हामी यो पुण्यभूमि बनाउन सहयोग गर्नुहुने, यस पुण्यभूमिमा अझ अर्को इँटा राख्नमा जहाँ राम मन्दिरको लागि इँटा थप्नुभएका पुण्यात्माहरूको नामावली मलाई एकचोटि समितिले पढ भन्नुभएको छ। यहाँ सबैलाई म भन्दै युवराज ढकाल हुनुहुन्छ 150, सच्चिदानन्द कोइरालाबाट रु 505, रिता कार्कीज्यूबाट रु 505, 205, ज्ञानु बरालज्यूबाट रु 205, चन्द्रबहादुरज्यूबाट रु 70, राममणि अधिकारीज्यूबाट रु 105, पुष्पराज दाहालज्यूबाट रु 550, खेमलाल पोखरेलज्यूबाट रु 505। यसै गरी बेगनासताल महिला समूह एकान्त कुनाबाट रु 505 लिएर गुल्ला आउनुभएको छ। यो पुण्यभूमिमा अझ इँटा थप्नमा यहाँको अझ दानवीरहरूको अझ ओहिरो लागोस्। यो पुण्यभूमि साँच्चै नेपाल अधिराज्यभरिमा यसको नाम चलोस्। र अब कतिलाई त थाहा पनि थिएन लेखनाथमा राम मन्दिर छ भनेर, सधैँ पोखरा गइराख्नु पर्थ्यो, पोखरा राम मन्दिरमा बिरौटा जानु पर्थ्यो भने त्यो बिरौटा यहीँ बनोस्, पुण्यभूमि अयोध्या यहीँ बनोस्, यही बनोस्। यही शुभकामनाका सबैलाई नमन गर्दै अब लाग्दैछौँ उनी रामको आज रामनवमी। यो मुखले जिब्रोले कतिलाई गाली गर्यो होला, कतिलाई के के बोल्यो होला, यो जिब्रो थोरै बसमा राम नामको पहिला भजन थोरै राम नामको स्मरण गरौँ, त्यसपछि भजनलाई म यहाँलाई कथालाई जोड्ने नै छु। सबैले मलाई साथ दिनु होला है त, कमसेकम ताली दिएर बजाइदिनु, ताली पनि बजाइदिनु होला। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय राम, श्री राम जय राम जय जय राम, हनुमानजीको प्यारो नाम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, शिवजीको प्यारो नाम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। म एउटा बोल्ने, तपाईँ यति धेरै बोल्ने, तपाईँको आवाज कहाँ हरायो? कमसेकम यो जिब्रोले कतिलाई गाली गर्नुभयो, घरमा के के बोल्यो होला, कमसेकम तहमा त लाउनुहोस्। जिब्रो किन कमाउनु भएको छ? यसपालि यो जन्ममा 84 लाख जुनीभरि मध्येमा मनुष्य चोला पाइयो। मनुष्य चोला पाएर पनि भगवानको भजन गरिएन भने अर्को जुनीमा के भन्नु पर्ला? जिउरै नभएको गडौलो भन्नु पर्ला। त्यही भएर अर्को जुनीलाई सपार्नलाई अहिलेदेखि राम नामको टङ्क गाउनुहोस्। फेरि सुरु गर्नु, सबैले जोडले भन्नुहोस्। कमसेकम बेङ्गल चोकतिर थाहा होस् कि बसपारातिर थाहा होस् कि आज राम मन्दिरमा कीर्तन भयो भनेर त।
श्री राम जय राम जय जय राम, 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 जय जय राम। हनुमान जी को प्यारो नाम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। शिवजी को प्यारो नाम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय श्री राम। सबको प्यारो एउटै नाम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। बोलिए सियावर रामचन्द्र भगवान को, पवन सुत हनुमान को जय भन्दा कति कन्जुस नगर्नुहोस्। जसले जय भन्दा कन्जुस गर्छ त्यसको क्षय हुन्छ। हेर्नुहोस्, जसरी एउटा पहाडको नजिक गएर तपाईँले हे राम भन्नुभयो भने त्यो पहाडले के भन्छ तपाईँलाई? हे राम भनेर उत्तर दिन्छ। तपाईँले हराम भन्नुभयो भने त्यसले पनि तपाईँलाई पनि हरामी भनिदिन्छ। त्यही भएर राम भन्नमा कन्जुस नगर्नु होला है त। बोलिए सियावर रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, पवन सुत हनुमानको। बोलिए सिया। सबैलाई नमन गर्दै अब पुष्पाञ्जली गरौँ, हात जोडौँ। पहिला भगवानको चिन्तनका लागि पुष्पाञ्जली गरिदिनु होला। भए फुलिनु होला, नभए रिक्ताञ्जली बस्दिनु होला र मलाई सहयोग गरिदिनु होला। कथा भन्ने को आएछ भनेर सोध्नुभयो भने राजा आए राजा आए जङ्गी सानो भने चाहिँ म तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, तपाईँकै काखमा हुर्केको मान्छे, छिमेकी व्यक्ति म कृष्ण आज भगवान रामको गुणानुवाद गर्न कृष्ण आइरहेको छु। तपाईँहरूको सहयोग भयो भने मात्रै भजन, भगवानको भजन होला, कीर्तन होला, अन्यथा नबन्न सक्छ। त्यसैले पुष्पाञ्जली, ल पुष्पाञ्जलीलाई हात जोड्नु होला। सुरु गरेँ। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरि देवी चराचरस्य। राधे मृडानी दुर्गे।